नमस्ते अनि स्वागत छ। आज चैत 5 गते है मंगलबार के छ त बजारको अवस्था, सिचुएसन र कन्डिसनलाई हेर्ने कोसिस गर्नेछौँ। आज बजार सिङ्गल डिजिट लस भएको छ। के बजार अब फर्किने तर्खर गर्दैछ त? मेजर सार्प फल भएपछि के अब पुलब्याकतिर अघि बढेको हो त बजार भन्ने विषयमा डेफिनेटली पनि चर्चा गर्नेछौँ। र सुरुमा चाहिँ हामी सब इन्डेक्सतिर हजुरहरूको ध्यान आकर्षण गराउन चाहन्छु है। सब इन्डेक्सलाई सरसर्ती हेऱ्यो भने आज के छ त भन्दाखेरि ब्याङ्किङ सब इन्डेक्स सामान्य गिरावट, डेभलपमेन्ट ब्याङ्कमा गिरावट देखियो, फाइनेन्स ओभरअल्ली है, अदर इन्डेक्समा सामान्य वृद्धि भने अदर सेक्टरहरू चाहिँ सामान्य सामान्य गिरावट हामी देख्न सक्छौँ है। मेजर गिरावट चाहिँ कुनै पनि सेक्टरमा देखिएन चाहिँ बजार थमथमिन होल्ड हुन, अलिकति तपाईँको चाहिँ गिरावट चाहिँ कम हुन अथवा भनौँ न एक हिसाबले चाहिँ सेलरहरू चाहिँ अब सेल गर्न नचाहेको हो कि जस्तो महसुस त फिल भएको छ जुन आजको चाहिँ सब इन्डेक्सलाई सरसर्ती हेरेपछि है। बजारको सुरुवात 2721मा भएको थियो भनेपछि लगभग 2697.04मा ल्याएर चाहिँ बजारलाई टुङ्गिएको छ। कुनै पनि अवस्थामा बजारले चाहिँ पुल ब्याक गर्नलाई जस्तो सङ्केत त देखाएन, तर पनि कारोबार भने चाहिँ एकदमै खुम्चिएको छ, ड्राई अप सिचुएसन भएको छ भनेर भन्न चाहेँ। 4 अर्ब 34 करोडको मात्र कारोबारले चाहिँ के देखाउँछ भन्दाखेरि बजार चाहिँ अलिकति सुदृढीकरणतिर जान लागेको कि अथवा चाहिँ ड्राई भएर चाहिँ अब चाहिँ बायरहरूको बीजारोपण हुने हो कि भन्ने कुरा महसुस त गराइ नै रहेको छ। र भनेपछि हामी दुई तिनवटा स्क्रिप्टहरूको नि चर्चा गरेछौँ जुन रहेको छ हाम्रो एचपिपिएल, युएसएचसी, बिइडिसी है, यिनीहरूको चाहिँ हामी चर्चा गर्ने कोसिस गर्छौँ, टेक्निकल विश्लेषण गर्ने कोसिस गर्छौँ। 86वटा कम्पनीहरू एडभान्स रहन सकियो भनेर भन्न सकियो डेफिनेटली पनि है, देख्न सक्नुहुन्छ। त्यहाँबाट डिक्लाइनमा तपाईँको चाहिँ 152वटा कम्पनी देख्न सक्नुहुन्छ सरसर्ती। भनेपछि के छ त है, 313वटा स्क्रिप्टहरूको चाहिँ ट्रान्जेक्सन भएछ, यति कुरा चाहिँ देखियो। भनेपछि ओभरअली नेप्सेलाई सरसर्ती हेर्दाखेरि के देखिन्छ त है, अब आजको दिनको आजको क्यान्डल हेर्दाखेरि चाहिँ एउटा गिरावटवाला क्यान्डल निश्चित रूपमा बनेको नै छ। तर है गिरावटवाला बियरिस मारा बुझ्ने भन्न सकियो, बियरिस क्यान्डल बनेको छ। हिजोको क्यान्डल एक हिसाबले इन्भर्टेड ह्यामर टाइपको क्यान्डल थियो है। एक प्रकारले चाहिँ हिजो र अस्तिको क्यान्डल चाहिँ लो प्राइस रिजेक्सनवाला क्यान्डल बन्यो, कारोबार भने बढेको थियो। यसपालि कारोबार चाहिँ अलिकति खुम्चिएको चाहिँ छ, त्यति मात्रै सकारात्मक हो। अरू भनेको चाहिँ क्यान्डलहरू हेर्दाखेरि चाहिँ अलिकति गिरावट स्टिल भ्यालिड गराएको जस्तो महसुस गराउँछ है। बजारको तपाईँ देख्न सक्नुहुन्छ जम्मा तपाईँको चाहिँ -7 अङ्क सिङ्गल डिजिट लस पनि भएको छ। तर तपाईँको चाहिँ जुन क्यान्डलको फर्मेसन छ त्यो भनेको चाहिँ अलिकति गिरावटलाई नै प्राथमिकता दिने टाइपको बनेको छ है, त्यो चाहिँ हामीले देख्न सक्छौँ है। तपाईँको 2721बाट माथिबाट खुलेर तलतिर झरेको छ, स्टिल सेलरहरू स्टिल छन् है बजारमा भन्ने कुरा सङ्केत छ। त्यो हुँदाहुँदै पनि तपाईँको जुन हाम्रो भोल्युम छ त्यो चाहिँ एकदमै औसतको लेभलमा आएको छ। विगतको जुन तल्लो रेन्जको लेभलहरू छ त्यो लेभलको नै तपाईँको चाहिँ भोल्युम आएको छ भन्न सकियो ओभरअली तपाईँको सरसर्ती विश्लेषण गर्ने हो भने। अब सरसर्ती के छ त बजारले चाहिँ डेफिनेटली पनि हेर्ने हो भने एक प्रकारले चाहिँ हायर हाईको फर्मेसन गराउँदै माथि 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 गइरहेको छ है। लोवर हाई र तपाईँको हायर हाईको श्रृङ्खला छ। अब जुन हाम्रो रेजिस्टेन्स र प्रतिरोध सबैलाई थाहा भइसकेको होला, 2600 जुन हाम्रो 65 रहेको छ त्यसको छेउछाउलाई टचअप गरेर चाहिँ अर्को फेरि हायर हाई बनाउँदा मासतिर जाने हो कि 3000 भन्दाको मास्तिको बिन्दुहरूलाई छुने हो कि होइन भन्ने कुरामा त हामी सकारात्मक नै छौँ। अब बाह्य न्युजहरू तपाईँको होइन इन्डियाको चाहिँ सेयर बजारमा चाहिँ तुषारोपात लागेको छ, तपाईँको क्रिप्टो करेन्सी चाहिँ तपाईँको 1 लाखभन्दा माथि पुगेको अहिले 70,000भन्दा तल आइसकेको अवस्था छ। भनेपछि यावत न्युजहरूले चाहिँ थोरै इफेक्ट गर्यो होला सायद है। अनि नेपालकै तपाईँको राजनीतिक पोलिटिकल सिचुएसनले मोनार्की ल्याउने सिस्टमहरू यावत आन्दोलनले गर्दा अलिकति सारफल हामीले यो बिचको पिरियडमा देख्यौँ। अब त्यसलाई चाहिँ डाइजेस्ट गर्दै त्यसलाई चाहिँ पचाउँदै अब बजारले चाहिँ यहाँबाट पुल ब्याक दिन पर्ने हो जस्तो चाहिँ मलाई महसुस लागिरहेछ। अब मैले त्यो चाहिँ सोचिरहेको छु। Let's see अब भोलिको दिनमा हुन्छ कि हुँदैन त्यो त हेर्नै नै बाँकी छ। अब डेफिनेटली पनि हामी स्टिल पनि पोजिटिभ त हुनुपर्छ। धेरै कुराहरू नेगेटिभ त भइसकेका छन्। एउटा ट्रेन्ड लाइनमा हिँडिरहेको ट्रेन्ड लाइन पनि ब्रेक गरेको छ, ट्रेन्ड लाइनभन्दा तर छ। ट्रेन्ड लाइन ड्र गर्नेहरूले एक्जिट लिइसकेका छन्, ट्रेडरहरू एक्जिट छन्। अब फेरि कोल्याट्रलमा चाहिँ लगानीकर्ताले स्टिल लोड गरेर बसिरहेको छ, त्यसलाई चाहिँ फन्ड इन्जेक्ट गर्ने बेला पनि आएको हो कि भनेर सोचिरहेको होला जस्तो मलाई लाग्छ डेफिनेटली पनि है। अब हेर्दै जाउँ के हुन्छ कसो हुन्छ डेफिनेटली पनि है। ल ठिक छ। एक प्रकारले यहाँबाट ट्रेन्ड लाइन ड्र गरेपछि यो रेन्जबाट लगानीकर्ताले किन्ने प्लान बनाए, एउटा रिवार्ड खाए है, एउटा रिवार्ड पाए भनौँ डेफिनेटली पनि। अब कतिले चाहिँ एसेन्डिङ वेब प्याटर्न बन्यो भनेर पनि यसरी ड्र गर्छन् है। अब सबैको हेर्ने बजारलाई तरिका फरक फरक हुन्छ। अब कतिले यसरी ड्र गर्छन् यो रेन्जबाट, यसलाई गर्दाखेरि एसेन्डिङ वेभ प्याटर्नको भ्यालिडिटी भयो भन्ने कुरा गर्छन् अनि एउटा ट्रेड प्लानहरू गर्छन्। डेफिनेटली पनि यो रेन्जबाट माथि निक्लेपछि यहाँनिर एउटा बाई प्लान एक्जिक्युट गर्छन् है, एउटा रिवार्ड खान्छन्। हो त्यसरी अब अहिलेको रेन्जमा चाहिँ अब जे होस् अब यो रेन्जबाट पुल ब्याक हुने रेन्जतिर आएको छ, सपोर्टको छेउछेउ आएको छ। We hope कि अब आगामी दिन चाहिँ राम्रो र सुनौलो होस्। भनेपछि टेक्निकलले चाहिँ के भन्छ है, अब जुन हाम्रो टेक्निकल इन्डिकेटरहरूले चाहिँ के भन्छ त्यो पनि हेरौँ है त, ठिक छ। नेप्सेलाई बोलिङ्गर ब्यान्ड त्यहाँबाट इएमएहरूबाट पनि हेर्ने कोसिस चाहिँ गरौँ डेफिनेटली पनि है। आजको दिन बजारले अलिकति सुदृढीकरण सिङ्गल डिजिट लस देखाएको छ भनेपछि बोलिङ्गर ब्यान्डले के भन्छ त, तत्काल बोलिङ्गर ब्यान्डले बाई सिग्नल त्यस्तो केही पनि दिएको छैन। म निरन्तर रूपमा के एउटा मात्रै कुरा रिपिट गर्छु सबैजनालाई भन्दाखेरि भोलाटाइल भएको बेलामा है, यसरी भोलाटाइल यसरी हुन्छ भने भोलाटाइल भएको बेला मिडल ब्यान्डलाई यसरी क्यान्डल क्लोज गर्छ, हाम्रो यही दिनै एक्जिट हुन्छ है। यहाँतिर हाम्रो कुर्नी नै हुँदैन। अब तल्लो रेन्जतिर कहाँबाट फर्किन्छ त्यो रेन्जतिर हामीले एउटा चाहिँ बाई प्लानको प्लान बनाउँछौँ भनेर हामीले कुरा गर्छौँ है। भोलाटाइल भएको बेला देख्न सक्छौँ यहाँबाट एउटा चाहिँ बिस्तारै भोलाटाइल हुन थाल्यो, यहाँनिर साइडवेज छ है, पाइपलाइन गतिमा गएको चाहिँ एउटा भोलाटाइल यो मिडल ब्यान्डभन्दा माथि जान लाग्यो। त्यो चाहिँ कुनै पनि अवस्था मिडल ब्यान्डलाई तोडेको छैन, तर यहाँ आएर चाहिँ एक्स्ट्रा चिज भएको छ, त्यो भनेको मिडल ब्यान्डलाई भत्काएको छ। त्यसले चाहिँ एउटा चाहिँ गिरावट निश्चित गर्छ। एक लेभलको 2660 हुनसक्छ, 2660 65को लेभललाई टचअप गरेर अनि बाउन्स ब्याक देला कि भन्ने कुरा मैले स्टिल पनि त्यही कुरा गरिरहेको छु, एउटै कुरा रिपिट भइसकेको छ। इएमए भन्दा तल छ, जबसम्म 2745भन्दा माथि आउँदैन स्टिल हामी पोजिटिभ हुन त मिल्ने अवस्था त छैन। सरस्वती नेप्सेलाई हेर्ने भने हामी लङ टाइम फ्रेमलाई पनि हेर्ने कोसिस गर्छौँ। लङ टाइम फ्रेममा त स्टिल हामी पोजिटिभ नै छौँ होला सायद, let's see है, त्यो पनि हेर्ने कोसिस गर्छौँ। इएमए भन्दा तल चाहिँ स्टिल हामी बाईको लागि प्लान गरिहाल्न हतार हुन्छ जस्तो लाग्छ। सुपर ट्रेन्डले ट्रेन्ड नेगेटिभ रिभर्सलको सङ्केत जमानामै दिएको, त्यो भनेको यो रेन्जमा लगभग है गिरावट भ्यालिडिटी है, तपाईँको यो सिग्नल दिएको लगभग तपाईँको यो क्यान्डल हुँदाखेरि यो भनेको त लगभग मार्चको 9 गतितिर नै एक्जिट कुरा गरेको, स्टिल आज मार्चको तपाईँको 18 गते त भइ नै सकेको छ। भनेपछि जिगज्यागले स्टिल पनि यसलाई हाई डिफाइन गरेको छ, लो डिफाइन स्टिल गर्न बाँकी नै छ। भोल्युमको त हामीले कुरा गरि नै हाल्यौँ। पाराबोलिक सारले स्टिल पनि सेल सिग्नल नै भ्यालिडिटी छ है, बजारमा सेलरहरू नै हाबी छन् है भन्ने कुरा चाहिँ देखाइरहेको छ टेक्निकल टर्मलाई हेर्ने हो भने, ठिक छ है। यति हेरिसकेपछि के छ त भनेपछि अहिलेको सिनारीमा हामी एमएसिडीबाट चर्चा गरौँ। हिस्टोग्राम कुनै पनि अवस्थामा सुदृढीकरण भएको अवस्था हामी देख्दैनौँ, अहिले कुनै पनि रिकभरी जस्तो देख्दैनौँ। यस्तो टाइपको जुन मदुराई हुन्छ त्यस्तो मदुराई स्टिल पनि छैन भनेपछि स्टिल पनि आशावादी भइहाल्न पनि एग्रेसिभ भइहाल्न पनि माहौल चाहिँ छैन भन्ने कुरा देखिरहेको छ। ओभरअली नेप्से हेर्दा नेप्से फर्किने स्टिल पनि समय लाग्छ जस्तो देखाइरहेको अवस्था चाहिँ छ। भनेपछि के छ त है एडिएक्स है, विगतमा हामीले एडिएक्स कसरी कुरा गर्छौँ है, हजुरलाई फेरि पनि त्यसको बारेमा कसै नयाँ साथीहरू हुनुहुन्छ भने बुझ्नलाई आवश्यक पर्न सक्छ। एकचोटि तपाईँको माथिबाट सार्प फल भएपछि गिरावट भएपछि एकचोटि 25भन्दा माथि जान कोसिस गर्छ है, अनि 25भन्दा माथि जान कोसिस गर्छ त्यसपछि झर्छ हो, त्यसपछि झरेपछि एउटा हामीले इन्ड्युसमेन्ट भन्छौँ, त्यसपछिको पुल ब्याक चाहिँ अलिक भयानक हुनसक्छ भन्ने कुरा गर्छौँ, किनकि यो कुरा रिपिटेडली भइरहेको हुन्छ। अब डेफिनेटली पनि एडिएक्सलाई हेर्ने भने त्यसपछि अब यसमा कुरा गरौँ, सार्प फल भएको छ, त्यसपछि साइडवेज जस्तो चल्यो है, 25भन्दा माथि गएको छ हिजो अस्तिको सिनारीमा है, योभन्दा एक हप्ताको कुरा गर्ने हो भने त्यसपछि फेरि झरेको छ। अब यो एरिया भनेको साइडवेज गरेर थोरै साइडवेज जस्तो चल्छ अनि बुम भएर माथि जान्छ, अनि मेजर पुल ब्याक त्यसरी आउँछ है। यो चाहिँ हामीले यसरी एउटा एडिएक्सलाई हेर्ने तरिका हो। यसरी हेर्दाखेरि चाहिँ किनकि एउटै कुरा रिपिटेडली भइरहेछन् त्यो कुरा हुनसक्छ भनेर हामीले कुरा गर्न सक्छौँ नि त डेफिनेटली पनि, होइन र? ल ठिक छ। भनेपछि के छ त अहिलेको अवस्थामा एडिएक्सले के भन्छ त है, एडिएक्सको हेरिसकेपछि स्ट्याटोस्टिकले के भन्छ त त्यो हेरौँ। स्ट्याटोस्टिक ओभरसोल्डको एरियामा छ, ओभरसोल्डबाट जाने भनेको ओभरबटतिर, अब कतिन्जेल ओभरसोल्डमा बस्छ भन्ने कुरो महत्त्वपूर्ण हो, त्यही नै हो। अब यो एरियातिर अहिले तत्काल यो एरियातिर रेस्पेक्ट दिएर ओभरसोल्डतिरै बसिरहेको छ, तत्काल फर्किने प्लानहरू बनाएको देख्दैन। स्ट्याटिस्टिक आरएसआई हेर्दाखेरि छिटो छिटो रिजल्ट दिन्छ। भनेपछि आरएसआई मात्रै हेर्दाखेरि के छ त ओभर बटमा चाहिँ ओभर बट भएर 82 पुगेर अहिलेको अवस्थामा नन ट्रेन्डिङ जोन भन्छौँ, त्यो भनेको 40-41को एरिया है। यसले अब चाहिँ थोरै तल गएर 35 हुनसक्छ, 30सम्म पुगेर चाहिँ पुल ब्याक दिने हो कि त्यो पनि आरएसआईले हेरेर माथि स्टिल चाहिँ ट्रेड नगर्नु होला, अथवा प्रफिट हुनेले प्रफिट बुक, एक्जिट हुनेले स्टिल जमानामै एक्जिट लिइसक्नुभयो होला ट्रेडरहरूले त। जसले चाहिँ अब अहिलेको सिनारीमा चाहिँ नबेचिकन बस्नुभएको छ उहाँले लामो समय लङ टाइम फ्रेमलाई हेरेर भोलिको दिनको लागि भनेर चाहिँ स्टिल पनि चाहिँ होल्ड गरेर बस्नुभएको होला जस्तो मलाई लाग्छ। ट्रेडरहरू त स्टप लस त जमानामा हिट भइसक्यो, यो त हामीले जानकारी पाइ नै सकेका छौँ। भनेपछि ठिकै छ। अब हामी लङ भिजन इन्डिकेटरको रूपमा हामीले इचिमोको क्लाउडलाई पनि हेर्ने कोसिस गर्छौँ। इचिमोको क्लाउडले चाहिँ के भन्छ त त्यो पनि हेरौँ है त। ल ठिक छ, ल ठिक छ। इचिमोको क्लाउड अनुसार सरस्वती विश्लेषण गर्ने भने चाहिँ इचिमोको क्लाउडमा चाहिँ कन्भर्जन लाइनले चाहिँ नेगेटिभ सेन्टिमेन्ट देखाएको छ, तुसारोपात भन्छौँ, गिरावट भन्छौँ, त्यो सेन्टिमेन्ट देखाएको चाहिँ छ गिरावट है एउटा। तर के हो भनेपछि तपाईँ जुन एउटा चाहिँ भोल्युम छ त्यो भोल्युम चाहिँ स्टिल भ्यालिड छ भन्नाले क्लाउडको फर्मेसन स्टिल पनि हरियाली छ भन्ने कुरा देखिन्छ भने चाहिँ अब यो एरियातिर साइडवेज खेल्छ जस्तो लाग्यो मलाई चाहिँ। यो एरियातिर यसरी साइडवेज खेलेर अनि स्विच मुभ गरेर अनि फेरि अर्को र्याली लिएर जाने हो कि जस्तो लाग्छ चाहिँ नेप्सेले चाहिँ साइडवेजको यात्रातिर हिँडेको जस्तो महसुस चाहिँ बनाएको छ। सरस्वती इचिमोको क्लाउडले चाहिँ त्यस्तो भनिरहेको छ है। तपाईँको एक्जिटको कुरा गर्दैछ, तपाईँको इचिमोको क्लाउडको जुन कन्भर्जेन्ट लाइनले अर्को लाइनलाई चाहिँ क्रस हानेको छ त्यो हिसाबले है, ठिक छ, बेस लाइनलाई। ल ठिक छ, अहिलेको अवस्था डिएमआईले के भन्छ? डिएमआईलाई सरस्वती हेर्ने भने माइनस डिआई तलतिरै छ अहिलेको सिनारीमा, जहाँ हुन पनि त्यहीँ नै छ है। सरस्वती हेर्ने भने माइनस डिआई जुन सेतो बनाएको छ यो तलतिर हुन पनि तलतिरै छ, प्लस डिआई मासतिर हुन पनि अलि तलतिर आएको छ, बिस्तारै मासतिर जाला हुइएको छ, यसको र यसको निकटता नजिक हुँदैछ। डिएक्स लाइन के छ मासतिर सबलाई काटेर जान पनि भर्खरै काट्दैछ है। एडिएक्स तपाईँको माथिबाट चाहिँ झरेको छ, अलिकति ट्रेन्ड लुज भएको भन्छ। एडिएक्सआर पनि माथिबाट तल झरेको छ, अलिकति ट्रेन्ड चाहिँ लुज भएको छ भन्छ। अब ओभरअली नेप्से चाहिँ साइडवेजको यात्रातिर हिँड्न लागेको हो कि, सरी यो साहसको हेरेको छु, ओभरअली नेप्सेको हेरौँ है, सरी ओभरअली साहसको चाहिँ के देखियो है, सरी नेप्सेको, ठिक छ। नेप्सेलाई सरस्वती हेर्दाखेरि के देखियो भन्दाखेरि तपाईँको यो मासतिर गएको छ माइनस डिआई, त्यो चाहिँ राम्रो पक्ष भएको छैन। डिएमआईले चाहिँ अहिले तत्काल एक्जिटै भनिरहेछ नेप्से अनुसार, नेप्सेमा चाहिँ तुसारो पात लागेको छ भनिरहेछ नेप्से हेर्दाखेरि, ठिक छ। डिएक्स लाइन जुन छ यो चाहिँ तलतिर आएको छ, त्यो राम्रो पक्ष होइन। डिएक्स लाइनले तपाईँको माइनस डिआईलाई माथिबाट काट्छ भने राम्रो पक्ष होइन। तपाईँको एडिएक्स पनि तलतिर छ। हरेक तपाईँको डिएमआई इन्डिकेटरहरू चाहिँ नेगेटिभ देखियो आजको दिनमा चाहिँ, पोजिटिभ अब बिस्तारै बन्ला, let's hope होइन। माइनस डिआई पनि मासतिर हुन, सरी प्लस डिएक्स लाइन पनि मासतिर हुन पनि तलतिरकै रेन्जतिरबाट मासतिर जाँदैछ। सङ्केतहरू खासै राम्रो चाहिँ डिएमआईमा चाहिँ छैन। भनेपछि ओभरअली मेरो विचार चाहिँ नेप्से चाहिँ साइडवेजको यात्राको र्यालीतिर हिँड्दैछ कि जस्तो महसुस चाहिँ बनाएको छ। Let's see अब भोलिको दिनमा के हुन्छ है। ल स्टिल पनि पोजिटिभ सेन्टिमेन्ट बनेको चाहिँ छैन। अब हेर्दैछौँ भोलिको दिन के पनि हुन्छ कसो हुन्छ है। अब ठिक छ, के छ त है एचपिपिएलको अवस्था के छ टेक्निकल्ली त्यो पनि हेरौँ अहिलेको सिनारीमा है। माहौल के बन्दैछ त एचपिपिएलमा टेक्निकल्ली के भन्छ त है, बाई अब्जर्भेसनको लागि छ त। आजको दिन चाहिँ एक लेभलको पुस हानेको अवस्था हामी देख्न सक्छौँ है। लामो समय चाहिँ साइडवेज र ऊ चलिरहेको अवस्था थियो, तपाईँको चाहिँ एकुमुलेसन चलिरहेको छ, त्यसलाई चाहिँ तपाईँको भ्यालिड गराएको छ। अलिकति हाइड्रो पावरले चाहिँ थोरै लिड गर्न खोजेको हो कि अहिलेको सिनारीमा है, अहिलेको बजारमा जस्तो देखिरहेको छ। लो क्याप त्यही माथि लो क्यापहरूले चाहिँ अलिकति लिड गर्न खोजेको हो कि जस्तो महसुस भएको छ। डेफिनेटली पनि हेरौँ त के छ त अहिलेको सिनारी। 1.7 करोड युनिट किता छ, तपाईँको चाहिँ लगभग इपिएस 9को छ, इपिएस एनुलाइज 19को छ, नेटवर्थ 118को छ। ओभरअल पनि कम्पनी त्यति धेरै लसमा त छैन, कम्पनी सामान्य चाहिँ भनौँ न प्रफिट बुकमै छ भन्ने कुरा देखिरहेछ। यो प्राइस रेन्ज ठिकै हो एक हिसाबले, त्यस्तो केही पनि छैन। डेफिनेटली पनि टेक्निकल्ली पनि अब चाहिँ एउटा रिस्क ट्रेड आजको जसले किन्नु भएको छ त्यो चाहिँ राम्रै हो भनेर देखाइरहेछ। आरएसआई 60-62को रेन्जमा छ, ठिकै छ। स्टिल पनि एउटा बाइङ अपर्च्युनिटी बन्न सक्छ जस्तो मलाई लाग्छ यो स्क्रिप्ट सरसर्ती हेर्दाखेरि है। यो रेन्जभन्दा माथि जान्छ भने भोलि दिन एउटा ट्रेडको लागि हामीले प्लान गर्न सक्छौँ। जसले किन्नु भएको छ स्टिल वेट नै जस्तो देखिएको छ है ओभरअली हेर्ने हो भने। ल ठिक छ, अर्को रहेको छ युएसएचइसीमा है, ठिक छ। के छ त युएसएचइसीको माहौल हेरौँ है त। युएसएचइसी चाहिँ अलिकति तपाईँको आजको क्यान्डल स्टिक फर्मेसन चाहिँ यो अलिकति मासतिरै होला, मासतिरै छ जस्तो लाग्छ मलाई। यहाँ अपडेट भएको छैन, कतिमा क्लोज भएको छ 680मा, ठिक छ। भनेपछि 610 देखाइरहेको छ, 680 भनेपछि यो रेन्जमा आयो, माथि ल्याएर हरियो क्यान्डल भएको छ, ठिक छ। अब सरसर्ती यो हेर्दाखेरि यो चाहिँ अपडेट नभएको जस्तो लाग्छ, एकचोटि रिफ्रेस पनि गरिदिउँ है। के छ त यसमा अपडेट भएको छ त युएसएचइसी, यसमा नि अपडेट भएको छैन है। लगभग लास्टमा चाहिँ राम्रो मुभ दिएको छ, दिउँसभरि तल्लो रेन्जमा थियो, त्यसपछि एउटा मुभ दिएको छ भनेपछि स्टिल पनि देख्न सक्नुहुन्छ यहाँनिर देखियो बल्ल अपडेट भएको छ। भनेपछि अहिलेको सिनारीमा के गर्ने त, मेजर गिरावट भएपछि है, जहाँबाट फिबोनाची लगाएर नि हेऱ्यो भने एउटा चाहिँ 0.618 लेभल भन्छ, त्यो लेभलमा नै तपाईँको चाहिँ त्यो लेभलभन्दा अलिकति तल गएर है, थोरै तल गएर अनि फेरि मासतिर स्विच मुभ गरेर मासतिर गएको अवस्था छ है। जसले किन्नु भएको छ अब माथिल्लो रेन्जलाई तपाईँ लगभग 750को लागि चाहिँ पहिलो टार्गेट राखेर अघि बढ्न पनि सकिएला है मेरो विचारमा है। त्यो चाहिँ देखिरहेको छ अहिलेको सिनारीमा। अब ठिकै छ, अब त्यो रेन्जलाई चाहिँ एउटा चाहिँ हामीले सेल प्लान है राख्न सकिन्छ कि जस्तो लाग्यो। यताबाट हेरौँ है त के छ त युएसएचइसी, ठिक छ, बल्ल अपडेट भयो। भनेपछि एमएसिडीले त्यस्तो बाई सिग्नल देखाइसकेको अवस्था छैन, तर त्यस जो अब भोलिको दिनमा पाइन्छ भने यो तल्लो रेन्जतिर जब 645-40मा पाइन्छ भने बिस्तारै किन्न सकिन्छ जस्तो लाग्छ। एडिएक्स तपाईँको भर्खरै तत्काल त्यस्तो केही स्विच मुभमेन्टहरू केही छैन है, तपाईँको साइडवेजलाई नै पहिलो प्राथमिकता दिइरहेको छ, पाइन्छ जस्तो लाग्छ तल्लो रेन्जमा। फेरि पनि भोलि दिन तल्लो रेन्जमा पाइन्छ भने एउटा ट्रेडलाई चाहिँ हामीले ट्रेड गर्न सकिने अवस्था छ जस्तो लागिरहेछ। आरएसआई इन्स्ट्यान्टली मासतिर फर्किएको छ, झरिरहेको आरएसआई बुम भएको छ। We hope so भोलिको दिन चाहिँ ओभरबटतिर जाओस्। Let's see. अब युएसएचसी जसले किन्नु भएको छ होल्ड गर्नु होला, नयाँ साथीले किन्ने प्लान गर्दै हुनुहुन्छ भने भोलि दिन 650को रेन्जतिर पाइन्छ भने एउटा ट्रेड लिन सकेला जस्तो देखिन्छ ओभरअली पनि हेर्दाखेरि, ठिक छ है। अर्को कुन छ त भन्दाखेरि बिइडिसी। बिइडिसीलाई सरसर्ती हेऱ्यो भने ठिक छ। बिइडिसीमा आज सर्किट लेभलकै काम भएको हामी देख्न सक्छौँ। 884को रेन्जमा, लास्टको रेन्जमा चाहिँ भएको हामी देखिरहेको थियौँ, ठिकै छ। अब अहिलेको सिनारीमा के छ त, टेक्निकली चाहिँ एकदमै बाईको लागि चाहिँ देखिएको अवस्था छ। आजको दिन किनेको साथले खासै असर नपर्ला, खातामा आउने बित्तिकै आइतबारतिर हामीले चाहिँ यसलाई चाहिँ सर्ट आउट गर्ने प्लान चाहिँ बनाउनु पर्ने हो कि जस्तो देखिन्छ है। इन्डिकेटरले भर्खरै तपाईँको यो रेन्जबाट पुल ब्याक हुन खोजेको छ। Let's see अब योबाट मासतिर जान्छ कि जाँदैन। नर्मल्ली चाहिँ लगभग यो 25को रेन्जलाई टचअप गरेर बाउन्स ब्याक हुन खोज्छ, त्यस्तै भइरहेको अवस्था छ। अब यहाँबाट पनि देख्न सक्नुहुन्छ है, एउटा माइनर पुल ब्याक दिन्छ जस्तो लाग्छ मलाई यत्तिको है, त्यसो यसरी झर्छ होला। Let's see है। त्यही भएर ठिकै छ ओभरअली पनि। बिइडिसीलाई पनि एउटा ट्रेड लिनु भएको छ भने स्टिल वेट गर्नु होला। आरएसआई पनि मासतिर फर्केको छ, भोलि 60भन्दा माथि जान्छ, स्टिल एउटा बाई प्लान सेटअप बन्छ जस्तो मलाई लाग्छ है। ल ठिक छ, 900को अब अहिलेसम्म किनेको साथले 900 एउटा टार्गेट हुनसक्छ है। अब भोलिको दिनमा लगभग 850तिर पाइन्छ भने अझै त्योभन्दा तलतिर पाइन्छ होला सायद, त्यो रेन्जतिर चाहिँ तपाईँले किन्ने प्लान बनाउन सकिएला कि जस्तो मलाई लाग्छ। टेक्निकल्ली राम्रो बनेको चाहिँ छ। भनेपछि हामी सम्भावना बन्नुभन्दा अगाडि इन्ट्रीको कुरा गर्छौँ। अब यो सम्भावना बनिसकेको छ, एउटा मुभ दिन्छ होला, त्यो मुभको लागि चाहिँ स्टिल हामी रेडी हुनुपर्छ जस्तो लाग्छ। त्यो भनेको 950 हुनसक्छ है। त्यो रेन्जलाई चाहिँ हामीले स्टिल पनि क्याचअप गर्न चाहिँ हामी रेडी हुनुपर्छ जस्तो मलाई लाग्छ। ठिक छ, तपाईँलाई मेरो जानकारी कस्तो लाग्छ है, जानकारी अथवा मेरो भिडियो मनपर्छ भने एक एक लाइक गर्दै सपोर्ट गर्न सक्नुहुन्छ। निरन्तर हामी लाइभमा र तपाईँको चाहिँ भिडियो अपडेट लिएर आइ नै रहेको छौँ। यति भन्दै सबै साथीमा चाहिँ हामी बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, have a good time, enjoy भन्न चाहन्छु, इन्जोय ट्रेडिङ भन्न चाहन्छु। बाई बाई, हस्।